दर्शकवृन्द नमस्कार। यतिखेर हामी नेपालगञ्ज विद्युत प्राधिकरणको विद्युत वितरण केन्द्रमा छौँ। यहाँ साना तथा घरेलु उद्योगीहरूले आन्दोलन गरिरहनु भएको छ। उहाँहरूको यो आन्दोलन कागजी रूपमा र मागका आधारमा केही समय पहिलेदेखि नै चलिरहेको थियो। अहिले भने उहाँहरू भौतिक रूपमै उत्रिनु भएको छ। उहाँले आज यहाँ विरोध प्रदर्शन कार्यक्रम भनेर लेख्नु भएको छ। ब्यानरमा चाहिँ उहाँले के लेख्नु भएको छ भने नेपाल विद्युत प्राधिकरणले उद्योग बन्द गराउन लागेकोले हामीले यो आन्दोलन गरेको हो भनेर भन्नुभएको छ। हामीले बुझ्दाखेरि उहाँहरूलाई विद्युत वितरण केन्द्रले पहिला एउटा बिल पठायो। उहाँहरूको क्याटेगोरी अनुसार जुन क्याटेगोरीको उद्योग थिए ती क्याटेगोरीलाई सम्बोधन गरेर तपाईँहरूको यति बिल हुन्छ भनेर पठाइयो। तर पछि प्राधिकरणले आफैले उक्त बिललाई रुजु गर्दाखेरि या पुनर्मूल्याङ्कन गर्दाखेरि भनौँ या पुनरावलोकन गर्दाखेरि होइन आफ्नै गल्ती भएको भन्ने ठानेछ र अर्को बिल पठाइयो र त्यो बिलमा पहिले तिरेको भन्दा केही रकम बढी थियो र त्यो रकम बेरुजु रहेको तपाईँहरूले नतिर्नु भएको भनेर पुनः अर्को बिल पठाएर बाँकी रहेको बक्यौता तिर्न भनेर उहाँहरूलाई भनिएपछि हामीले एकपटक तिरिसकेको बिल पुनः किन थप गरियो, यो हाम्रो गल्ती होइन भन्ने माग उहाँहरूको रहेको हामीले बुझेका छौँ।
मेरो जीवनाथ सापकोटा, म खजुरा गाउँपालिका वडा नम्बर 3। म नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला कार्य समितिको पूर्व अध्यक्ष पनि म अहिले केन्द्रीय प्रतिनिधिमा छु र मेरो माता मनोकामना खाद्य उद्योग मिल पनि छ र मिल हुने क्रममा मिल हुँदा हुँदै हामीले चाहिँ जुन काटिएको यो विद्युतको चाहिँ रिडिङवालाले जुन दिएको बिल अनुसारको हामीले अहिलेसम्म तिरी नै राखेका छौँ। हामीले एक रुपियाँ पनि बाँकी राखेका छैनौँ। अहिले विद्युतले चाहिँ 71-72 सालदेखिको तपाईँहरूले तिर्न पर्न बाँकी रहेछ भनेर कमसेकम मिनिमम चाहिँ 20,000देखि एउटालाई 20,000देखि लिएर 80,000सम्म प्रति व्यक्तिलाई चाहिँ अहिले रकम तोकिएर आएको छ। अहिले यहाँ के छ भने ग्रामीण घरेलुमा हुनपर्नेमा ग्रामीण उद्योगमा भन्ने गएको हुँदाखेरि त्यो पैसा छुट भएको हुनाले हामीले टिप्यौँ भन्ने कुरा गरेका छन्। हाम्रो चाहिँ घरेलु सानो उद्योग हो, सानो उद्योग हो हाम्रो घरेलुको लघु उद्योगै भन्ने पनि हुन्छ, हाम्रो सानो नै उद्योग हो। तर अहिले आएर घरेलुले के अरे उद्योगले चाहिँ लिएर खजुरालाई चापेको छ। हामी यो रकम तिर्नेवाला छैनौँ।
मेरो नाम चाहिँ नरबहादुर खड्का, मेरो उद्योगको नाम चाहिँ सुनिता सहमिल, मेरो चाहिँ काठ मिल हो। अहिले खजुरा अहिले जुन हामी चाहिँ आन्दोलित चाहिँ भएका छौँ, सबै चाहिँ खजुराका चाहिँ उद्योगीहरू छौँ।
कुन ठाउँमा छ?
हामीले विद्युतले चाहिँ गरेको चाहिँ गल्ती को चाहिँ हामीले चाहिँ पैसा चाहिँ तिराउन चाहिँ खोजिराखेको छ विद्युतले। र उसैको कर्मचारी रिडिङ चाहिँ गर्न जाने चाहिँ उसैको कर्मचारी, बिलिङ गर्ने उसैको कर्मचारी, हामीले त्यही पनि 2 रुपियाँ दाम चाहिँ सस्तो पाइन्छ भनेर बेलैमा आएर चाहिँ हामीले चाहिँ रिडिङको चाहिँ पैसा तिरेका छौँ। आज 5-5 वर्षपछि आएर, 5-5 वर्षपछि आएर तिमीहरूको चाहिँ यति पैसा छुट भयो भनेर तपाईँको चाहिँ अघि चाहिँ उहाँले चाहिँ भन्नुभयो 20,000देखि लिएर 80,000सम्मको त्यस्तो बक्यौता पठाएको छ।
तपाईँहरूको 5 वर्ष पहिलादेखिको
5 वर्ष पहिलादेखि 73देखि 78सम्मको
त्यो के चिठी लेखेको छ?
चिठी नै चाहिँ पठाएको छ।
चिठी छ तपाईँहरूसँग अहिले?
हजुर हजुर, चिठी नै छ। अनि एक त यो चाहिँ साना साना चाहिँ उद्योगीहरू यत्रो चाहिँ के अरे चाहिँ कोभिडको चाहिँ चपेटामा परेको चाहिँ के अरे चाहिँ अवस्थामा
यो सबैलाई यस्तै खालको चिठी हो?
सबैलाई यस्तै खालको चिठी छ।
105 जना उद्योगीलाई आज
47,030 रुपियाँ।
36,520 रुपियाँ 40 पैसा पनि छ अझै।
105जना उद्योगीहरू हुनुहुन्छ। यदि यो चाहिँ मिना यो पूर्ण रूपमा मिना चाहिँ के अरे चाहिँ भएन भने हामीले हाम्रा चाहिँ उद्योगको चाहिँ ताला चापी लिएर आएर विद्युतमा ल्याएर चाहिँ ल चलाउनुहोस् तपाईँ भनेर चाहिँ हामीले चाहिँ राख्नेवाला छौँ।
यो समस्या खजुराको मात्रै हो कि जिल्लाभरिकै हो?
हजुर नमस्कार, म मधु खड्का, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ बाँके जिल्लाको जिल्ला अध्यक्ष। विशेष गरेर खजुराको 105 जना उद्योगी भए पनि जिल्लाको पनि केही केही उद्योगीहरू अन्य ठाउँको पनि हुनुहुन्छ, तर उहाँहरू हामीसँग सम्पर्कमा आइ त राख्नु भएको छ। तर पनि अलिक बढी चाहिँ खजुरा गाउँपालिकाको समितिभित्र रहेका उद्योगीहरूको यो समस्या भएको कारणले आज जिल्लाले लिड गरिरहेको छ, अर्थात् नेतृत्व गरिरहेको छ। विशेष गरेर अहिले सबै हेर्ने हो भने जिल्लाभरिको उद्योगीहरूको यो जुन बिल आइरहेको छ हेर्ने हो भने धन्य धन्य 1 करोडको देखिन्छ, तर खजुरा गाउँपालिकाको मात्रै हेर्ने हो भने 41,30,000 रुपियाँ बजेट देखिरहेको छ भने आज एउटा विद्युत कार्यालयले गल्ती गरिरहँदा हाम्रा उद्योगीहरू चेपुवामा पर्न हुँदैन भनेर नै आज खजुरा गाउँपालिका समिति पनि छ, हामीसँग 8वटै पालिका समिति भएको हुँदा अलिक बढी चाहिँ खजुरा गाउँपालिकाको उद्योगीहरू मारमा परेको हुँदा आज खजुरा गाउँपालिकाले लिड गर्दै आज जिल्लासम्म आएको छ र अन्य पालिकाहरूले पनि यसको लिड गर्दै हुनुहुन्छ। अझै कतिजना उद्योगी हुनुहुन्छ भनेर हामीले हेर्दैछौँ। तर आज जुन खजुरा पालिकालाई समस्या आएको छ त्यो अन्य पालिकालाई नआओस् भनेर हामीले चाहिँ विद्युत कार्यालयमा पटक पटक आजसँग लाग्छ मलाई 4-5 पटक भयो यो हामी यहाँ आएको। कार्यालय प्रमुखसँग लेखा प्रमुखसँग हामी बस्यौँ। अनि उहाँले पटक पटक पहिला चाहिँ छुट्टै हुँदैन, यो किस्ताबन्दी पनि गर्न सकिन्न भन्ने कुरा गर्नुभयो। तर अलि बिचमा हामीले अलि दबाब दिँदै राखेपछि अहिले चाहिँ किस्तामा चाहिँ हुन्छ, तपाईँहरूलाई जति महिना तपाईँहरूको किस्ता अरे महिनाको छुट छ, अरे के अरे आएको छ बिल, त्यो बिल चाहिँ त्यही अनुसारको छुट चाहिँ हुन्छ, अरे किस्ता चाहिँ हुन्छ भन्नुभयो। आज किस्ता हुन्छ, हिजो किस्तै हुन्न भन्ने मान्छेले आज किस्ता हुन्छ भन्नुहुन्छ। अब भोलि हामीले साँच्चीकै दबाब दियो भने यो छुट त किन नहुनु त, छुट हुन्छ भन्ने हामीलाई पनि लागेको छ। र मैले फेरि लुम्बिनी प्रदेश अन्तर्गतको हाम्रो समितिसँग पनि हिजो मात्रै म बुटोल गएर कुरा राख्दाखेरि यो उद्योगीहरूको कुनै पनि गल्ती हुँदै होइन, यस्ता समस्या अहिले देशभरि छन्, हामीले पनि लुम्बिनी प्रदेशबाट यहाँ गरेका छौँ। तपाईँहरूले चाहिँ त्यो पैसा तिर्नु पर्दैन, त्यो नतिर्नुहोस् र तिर्नु हुँदैन, किन भन्दा हाम्रो उद्योगीको गल्ती नै छैन भने चाहिँ किन तिर्ने भन्ने कुरा हाम्रो लुम्बिनी प्रदेश समितिले पनि समर्थन गरिरहेको हुँदा हामी यो चाहिँ तिर्ने पक्षमा चाहिँ छैन।
होइन भन्नाले 10 केभिए लोड लिनेहरूसम्मको
त्यसलाई तिनीहरूलाई
तिनीहरूलाई कम थियो, रेट कम थियो होइन, रेट कम छ। जस्तो 10 केभिए लोड लिनेहरूलाई 73 सालसम्म चाहिँ कति छ भन्दाखेरि चाहिँ घरेलुको 60 रुपियाँ चाहिँ डिमान्ड शुल्क छ भने अनि 7 रुपियाँ 80 पैसा चाहिँ उहाँहरूको चाहिँ प्रति युनिट दर छ खपत गरेको आधारबाट होइन। भने 10 केभिए भन्दा मासतिर जो पहिले घरेलुको सुविधा लिइराख्नु भएको थियो नि जो ग्राहकहरू, त्यसलाई त यो 73 सालको विनियमावलीले चाहिँ यो विद्युत महसुल सङ्कलन विनियमावली जो चाहिँ विद्युत महसुल निर्धारण आयोग भन्ने नेपाल सरकारले गठन गरेको आयोग हो, त्यसले चाहिँ निर्धारण गरेको हाम्रो विद्युत प्राधिकरणमा सञ्चालन समितिले चाहिँ त्यो कार्यान्वयन गरेको कुरा हो है। अनि अब साना उद्योगमा 10 केभिए भन्दा मासतिर जसले घरेलुको सुविधा लिइराख्नु भएको थियो, घरेलु उद्योगको सुविधा लिइराख्नु भएको थियो, तिनीहरूलाई त अब यसले त छुट त दिएन। जुन फरक रकम छ त्यो फरक रकमलाई हामीले 77 सालमा चाहिँ हामीले चाहिँ खोजी गऱ्यौँ। अनि खोजी गरिसकेपछि हामीले त्यो चाहिँ यो चाहिँ छुटेको रहेछ, यो रकम चाहिँ हामीले चाहिँ बिलमा छुटेको हो,
यो रकम तिर्नै पर्ने अनिवार्य रकम हो,
यो तिर्नुपर्ने रकम हो। त्यही भएर हामीले फाइल उठायौँ र फाइल यहाँबाट चाहिँ डिभिजन कार्यालय हुँदै यहाँबाट चाहिँ प्रादेशिक कार्यालयबाट सिफारिस हुँदै डिएमडी कार्यालयबाट चाहिँ स्वीकृत भएर अनि चाहिँ आइसकेपछि हामीले चाहिँ उहाँहरूलाई यदि यो तपाईँहरूले तिर्न पर्ने देखियो, यो फरक रकम हो, छुट बिल हो, उहाँहरूको त्यो एक्स्ट्रा बिल एक्स्ट्रा रकम होइन, त्यति बेला यो विनियमावली अनुसार उहाँहरूले तिर्न पर्ने रकम नै हामीले चाहिँ अहिले क्लेम गरेको अवस्था हो। सम्बन्धित हामीसँग कर्मचारीको अभाव यस्तो छ कि सर, के अरे सम्बन्धित जुन सेवा समूहको छ नि त्यो सेवा समूहकोलाई पनि काउन्टरमा बसिदिनुहोस् है तपाईँ भन्नुपर्ने अवस्था होइन होइन।
अर्कै काम पनि कसले बिल पठायो भन्ने यकिन गर्न सकिने अवस्था छैन भन्नु खोज्नुभएको।
अब त्यो भन्न खोजे अवस्था त्यस्तो छ कि अब हामी कहीँ पनि काउन्टरमा चाहिँ काउन्टर क्लर्क चाहिने, काउन्टर क्लर्क चाहिँ जम्मा एकजना हुनुहुन्छ स्टाफ। हामी चाहिँ यो प्राविधिक साथीहरूलाई त्यहाँ लेडिजहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ काउन्टरमा राखेका छौँ। अब उहाँहरूले एक त हामीले उहाँको चाहिँ पदभन्दा चाहिँ बाहिरको काम दिइरहेको अवस्था छ, समस्या हो नि त यो, हाम्रो पनि समस्या हो र होल प्राधिकरणको कमजोरी भन्न मान्छु कि मैले। यो प्राधिकरणले नेपालगञ्ज वितरण केन्द्रले सरी चाहिँ भन्नुपर्छ होइन, भन्छ पनि, आफ्नो हदसम्म भन्छ। तर जसरी मैले चाहिँ उहाँहरूलाई यो चेन्ज हुने बित्तिकै पुसमै मैले जसरी उहाँहरूलाई दिएको थिएँ, यो प्रति दिएको थिएँ, त्यति बेला पनि सायद उहाँहरूले पाउनु भएको थियो होला होइन। त्यो अवेरनेसको पनि कुरा आउँछ होइन, कन्ज्युमरको चाहिँ अवेरनेसको कुरा पनि आउँछ, कन्ज्युमरको रेस्पोन्सिबिलिटीको कुरा पनि आउँछ, अनि इन्टर रिलेसनको कुरा पनि आउँछ होइन। संस्था र कन्ज्युमरको बिचमा हामी अत्यन्तै लचक भएर चाहिँ किस्ताबन्दीको कार्यान्वयनमा पनि हामी जान सक्छौँ, उहाँहरू चाहिँ पुनरावलोकनमा जान सक्नुहुन्छ। त्यसपछि यदि तिर्न पर्ने भनेर आयो भनेपछि चाहिँ हामी फेरि किस्ताबन्दीको अवस्थामा जान सक्छौँ होइन। उहाँहरूले चाहिँ किस्ताबन्दी नै गरौँ, पुनरावलोकन नजाउँ भन्ने कुरा गर्नुभयो भने पनि हामी त्यसमा पनि छौँ। उहाँहरूको एड्रेस यही चिजबाट चाहिँ हामी चाहिँ उहाँहरूको भनाइहरूलाई चाहिँ यही चिजहरूबाट चाहिँ हामीले सम्बोधन गर्ने प्रयास गर्छौँ।